ल, अब चाहिँ let's get started into questions. पहिलो क्वेसन चाहिँ बेबी कहिले पाउने भनेर छ। Very soon.
Very soon. आज भोलि नै होला फेरि, होइन? भेरी सुन हो नि त।
I guess time लाग्न सक्छ, होइन त?
भेरी सुन भने आज भोलि पनि पर्न
म पकाउने जस्तो त हुन सक्छ नि त बेबी पाउने त। What do you think?
मलाई थाहा छैन।
ए, मलाई पनि थाहा छैन।
ए, होइन, भेरी सुन हो नि त।
I guess time लाग्न सक्छ, होइन त?
भेरी सुन भने आज भोलि पनि पर्न
म पकाउने जस्तो त हुन सक्छ नि त बेबी पाउने त। What do you think?
मलाई थाहा छैन।
ए, मलाई पनि थाहा। हेलो एभ्रिवान, मेरो नाम प्रज्ञा दाहाल हो। तपाईँलाई प्रज्ञा दाहालको अर्को भिडियोमा स्वागत छ। Let's get started for the week. आज चाहिँ मन्डे हो, आज 7th April हो। अहिले चाहिँ 1 बजेर 7 मिनट भयो। खानासाना खाएर I was watching कलेजको भिडियोहरू। अब चाहिँ काम जान रेडी भएको म। I already packed fruits, अनि त्यसपछि डिनर पनि प्याक भइसक्यो। अब चाहिँ पानी सानी खाएर निस्किनुपर्छ। आज चाहिँ मैले के गरेँ, बिहान उठेँ अनि त्यसपछि फ्रेसन अप भएँ, बेडसेड मिलाएँ अनि सावर चाहिँ अलिकति ढिलो लिएको थिएँ। सुरुमा मैले खानासाना बनाएँ, किचनको कामहरू गरेँ अनि त्यसपछि लन्ड्रीबाट लुगा निकालेर बाहिर घाममा सुकाएँ अनि लुगा उठाइसकेको थियो, लुगा पट्याएँ अनि टिफिनमा खाना हालेँ अनि त्यसपछि फ्रुट्स प्याक गरेँ। काम जानुपर्ने जस्तो छ आएर। सो अब चाहिँ म रेडी हुन्छु and I'll see you later. आहा, कस्तो मजा आयो। अनि यहाँ चस्मा लगाएको भएर अझ मजा आएको।
अपरेसन गरेर आएको मान्छे यस्तो अरे, आफूले चाहिँ।
रोज अपरेसन गरे जस्तो छ र?
छ त।
ठिकै छ, नो वरिज। अपरेसन गरेर आएको मान्छे नै सही।
उसको अरूलाई भन्दा आफूलाई पनि त्यस्तो गरेर हुन्छ। अब नयाँ के हो यो? भोटको लागि हो?
होइन, चेन्ज गरेर आउनु। प्रज्ञानको त अर्कै कलरको थियो नि त।
को कलरको?
नट दो कलरको, अलिक ब्लुइस ब्लुइस थियो ऊ त्यो, अनि मैले त्यही भएर भनेको। जुत्ता पनि दो कलरको रहेछ, हेर्नु त। एक, दो।
अब खुल्छ।
Hello everyone, good morning. आज चाहिँ ट्युसडे हो। म 6:20मा उठेको अनि फ्रेसन अप चाहिँ भएको छैन। अब यो खान्छु अनि फ्रेसन अप हुन जान्छु अनि कलेज निस्किन्छु म। कस्तो चिसो भयो। आज चाहिँ मेरो एउटा क्लास छ अनि दिनभरि घर आएर त्यही असाइनमेन्ट गर्ने, भिडियोहरू हेर्ने गर्नुपर्छ। अब म कलेजबाट फर्केपछि के खान्छु भनेर देखाउँछु, अहिले राखेको। बाई।
यहाँ चाहिँ जे गर्ने धेरैजना छन् क्या र।
Look at my penguin. White हुनुपर्ने, मलाई वाइट लाउनु गर्न मन थिएन अनि मैले यो पिङ्क पिङ्क लगाएको। It looks okay, not too bad, not too good.
एभ्रिवान, अहिले चाहिँ ठिकै 6:30 बज्यो। म आजको मेरो काम देखाउँछु। एउटा, दुईटा, तिनवटा, चारवटा। The penguin look like she is pregnant. अब चाहिँ म डिनरको प्रिपेयर गर्छु। यहाँ फ्रोजन करेला छ, फ्रोजन करेला बनाउँछु अनि माम बनाउँछु। फ्रिजमा दाल छ, अचार छ। अनि भोलिको लागि के टिफिन लाने सोच्नु पर्यो। अनि अरू त्यही हो।
छिटो के, क्यामेरा रोल एक्सन गर। Roll camera action.
Cheers. Yeah.
ल यतापट्टि।
हेलो एभ्रिवान, आज चाहिँ थर्सडे हो। आज चाहिँ 10th of April हो। मैले खास त्यस्तो बोलेर भिडियो नै बनाएको छैन, किनभने मन्डे पनि काम जानुभन्दा अगाडि मैले भिडियो स्टार्ट गरेको थिएँ। अनि म काम गएँ, काम गरेपछि असाइनमेन्टहरू गरेँ, म सुतेँ। अनि फेरि ट्युसडे पनि एकछिन एकछिन बिहान चाहिँ मैले भिडियो स्टार्ट गरेको थिएँ। अनि पछि खै के के भयो, भिडियो लिन बिर्सियो। अनि त्यसपछि वेन्सडे, हिजो त झन् म भ्याउँदै भ्याउँदैन, कलेज गएको हुन्छ। कलेजमा चाहिँ we had ब्रेकफास्टमा 10-11 बजीतिर लन्च, ब्रन्च, what ever, त्यसमा चाहिँ हामीले चटपटे र पानीपुरी खाएको थियौँ। अनि त्यसको चाहिँ एकछिन त चियर्स गरेको चाहिँ भिडियो खिचेको छ, नभए भिजी भिजी खिचेको छैन। अनि I'm here, अहिले चाहिँ 7 बजेर 21 मिनट भयो। बेड मिलाएर एकदम टाइडी बनाएँ। अनि मेरो दुईवटा ट्रेडिसनल वेयरहरू धुनुपर्ने थियो, अनि सोक गरेको छु। बाहिर लुगा छ, त्यो लुगालाई उठाउँछु। आज चाहिँ मेरो धेरै काम छ। यो चाहिँ भिनेगर वाटर हो, यो खाउन्जेल म बस्छु। त्यसपछि किचनमा धेरै काम छ। हिजो हस्बेन्डले ग्रोसरीहरू ल्याउनु भएको थियो, त्यो ग्रोसरीहरूलाई असेम्बल गर्नु छ। अनि मेरो जुस बनाउनु छ, बिटरुट, जिन्जर अनि त्यसपछि लेमन लाइमको जुस बनाउनु छ। आज चाहिँ म एकदम सानो, एकदम फाइन पिसेसमा काट्छु अनि मजाले ब्लेन्ड गर्छु। त्यो छान्दिनँ, मैले लास्ट टाइम पनि छानेको त थिएन, योपालि म छान्दिनँ भन्ने सोचिसकेको छु। अनि this is rosemary, यो चाहिँ ह्यान्डवासको डब्बा हो, तर मैले यसमा चाहिँ रोजमेरी वाटर राखेको छु। अस्ति स्याटरडे होला, गरिमा र मैले रोजमेरी टिपेर ल्याएको थियौँ। अनि कपालमा म तेल लगाइराखेको थिएँ, तर अब ड्यान्ड्रफ देखिरहेको थियो। अनि ड्यान्ड्रफ भएको बेलामा चाहिँ तेल लगायो भने झन् पोर्सहरू पुरिन्छ भन्ने सुनेको थिएँ। अनि मैले चाहिँ ड्यान्ड्रफ भएकोले अस्तिको हप्ता चाहिँ ग्लाइकोलिक एसिड लगाएको थिएँ, अब यो हप्ता चाहिँ रोजमेरी वाटर लाउँछु भनेर अब अहिले दिउँसोतिर अब लन्च सन्च गरेर कपाल कोर्छु, रोजमेरी वाटर लाउँछु अनि यत्तिकै छोडिदिन्छु। कलेज जान्छु, कलेजबाट आउँछु अनि भोलि बिहान सावर लिन्छु, किनभने Thursday I don't take shower. Nonstop नै काम छ मेरो। एक लट लन्ड्री गर्नु छ, लन्ड्री स्टार्ट गर्नु छ, त्यो लन्ड्री ल्याएर पट्याउनु छ। आज चाहिँ म सबैको क्लिप खिच्छु, फोनलाई ट्राइपडमा राखेर भए पनि। I don't wanna click video, झ्याउ लाग्छ, अल्छी लाग्छ, बिर्सिन्छ, अनि पछि त ओ नो भिडियै भएन भन्ने हुन्छ। आज चाहिँ बेलुका कलेज पनि हो, अनि म फोरम भिडियोहरू हेर्छु, रिप्लाई गर्छु, के के गर्नु छ त्यो पनि सक्छु। अस्तिको योभन्दा अगाडिको हप्ता चाहिँ मैले पहिल्यै भिडियोहरू हेरेको थिएँ, अब मलाई कस्तो सजिलो भएको थियो। एकचोटि रिभाइज मात्रै गर्दा हुन्छ नि त कपी खोलेर, त्यही भएर मलाई सजिलो भएको थियो। यो हप्ता पनि म त्यही गर्छु। यति खाइसकेर म स्ट्रेट किचनमा गइहाल्छु।
लेकिन अब जो भी आएगा मैं ले लूंगा।
मैंने डिसाइड किया है कि 80 मिनट में मैं पूरे के पूरे चिकन को पकाने से अच्छा मैं चिकन के कीमे का नगेट्स बनाऊंगी। और फिर मैं सोच रही हूँ, क्योंकि मेरे पास मैदा है, मैं अच्छा सा नान बना सकती हूँ, जो पिछली बार मैं 75 मिनट्स वाले चैलेंज में नहीं बना पाई थी।
बेसिकली ना मैंने एक लॉस्ट है रेसिपी जो गोश्त का हलवा है, मटन, लैम्ब, लोग जो सोचते हैं वो सिर्फ करी एंड the kebab.
सोच के आया था कि 55 minutes is time for me. I think Nikki ने जो रिस्क लिया 55 minutes, he has really shown कि वो कर सकती हैं, उनमें पैशन है और वो फिनाले में बहुत टफ कंपटीशन है।
सेलिब्रिटी कुक्स, आप सबकी क्लॉक्स अब अलाइंड हैं। 55 मिनट्स बचे हैं आप सबकी डिशेस खत्म होने के लिए। और फैसू, अब आपको बता दें आपका एडवांटेज क्या है। आपका एडवांटेज ये है कि 55 मिनट्स पे, यानी कि अब से लेकर इस चैलेंज के एंड तक, ये सारी पैंट्री आपके लिए खुली।
इतना अच्छा एडवांटेज इसका मौका तो मैं छोड़ने ही वाला हूँ। मैं भाग के गया, पैंट्री में से चीजें उठाना शुरू किया। सबसे पहले उठाया नट्स, फिर उसके बाद मैंने एग लिया, मैंने ऑरेंज लिया और मैंने ग्रीन चिली लिया।
Fuck with my family again, I'll break the other one. So you're going to college football?
What?
Oh, that's right. Football. What the hell? Sorry to interrupt you. Or what? I want something Brad, I need to talk to you. I mean, tough is fine. Don't look at me. We'll see.
Ouch.
Back down. Are you free Friday?
मैले चाहिँ भाँडा माझिसकेँ अनि सबै खानाहरूलाई कन्टेनर कन्टेनरमा खन्याएँ, साग पखालेँ, साग काटेँ, अनि त्यसपछि फुलकोपी पनि काटेँ। अनि हिजो चाहिँ मैले दुईवटा बिटरुट ल्याएको थियो, एउटा र आधीको चाहिँ म जुस बनाउँछु। अनि मैले सिकन्जी भन्ने के देखेको थिएँ, बिटरुटलाई काटेर अलिकति बिरे नुन हालेर अनि त्यसपछि तोरीलाई कुटेर अनि पानी हाल्ने, अनि घाममा 3 डेज छोडिदिने, अनि त्यसपछि चाहिँ त्यो पानी खान मिल्छ भन्ने देखेको थिएँ। अनि बिटरुट ल्याएको थियो। अनि त्यो बेलामा त्यो आधीको चाहिँ गर्छु, किनभने मसँग धेरै ठुलो जार छैन। I'll show you the jar. ठुलो जारमा चाहिँ सिसाकोमा मात्रै राख्नुपर्छ जस्तो लाग्यो मलाई, किनभने मैले सबैले सिसाकोमा राखेको देखेको थिएँ। मसँग त्यो प्रोटिन पाउडरको जार त छ, धेरै ठुलो छ, अनि त्यो चाहिँ सिसाको होइन। अनि यसमा राख्ने 1 लिटर 1 केजीको रहेछ यो जिन्जर गार्लिकको। अनि फर्मेन्ट हुन्छ 3 डेजमा, अनि त्यसपछि एकदम मिठो हुन्छ। अनि beetroot is very healthy for skin. So यो जुस नबनाएको चाहिँ मैले धेरै भएको थियो। अब चाहिँ म दुइटालाई तास्छु, खै तास्छु कि तास्दिनँ, सफा गर्छु अनि त्यसपछि I'll see you काट्ने बेलामा। ल, this is my final result. मैले तासिसकेँ, यस्तो भयो। अब यसको आधी यति पोर्सनलाई चाहिँ म यो जारमा हाल्छु। भयो। अब बिटरुट काट्छु। यति पुग्छ होला जस्तो लाग्छ मलाई। यो मसिनो पारेर पिसेँ मैले। यो पनि हालेँ। तोरी मात्रै हाल्दा तितो त हुँदैन होला नि, खै। यति छ, म सर्र हालिदिन्छु। ल, अब त्यहाँ त्यो झ्यालमा घाम आउने ठाउँमा बिर्को बन्द गरेर यसरी राखिदिन्छु। अब चाहिँ मेरो फोनमा 5% चार्ज छ, म फोन चार्जमा लाउँछु। अघि मेथी भनेको चाहिँ यो बिचको क्यारेटमा छ मेथी, यहाँ पुदिना छ। अस्ति चाहिँ मरे जस्तो भएको थियो, फेरि अलि हरियो भएर आएको छ। अनि उतापट्टि चाहिँ खोर्सानी छ, I don't know हुन्छ कि हुँदैन, तर योपालि चाहिँ एकदम हुने हुने जस्तो लक्षण देखाएको छ खोर्सानीले। पुदिना चाहिँ एकदम हेर्न लायक हरियो मिठोवाला हरियो कलर छ। अनि यहाँ चाहिँ मेरो त्यहाँ चाहिँ उता परेवालाई चारो पानी हो। अनि यो चाहिँ त्यो सिकन्जी, अनि यो चाहिँ अस्ति हामीले ल्याएको प्लान्ट हो। अनि त्यहाँ चाहिँ निम्की बनाउन राखेको, बन्ला जस्तो छैन। This is आजको वेदर। हेलो, अहिले चाहिँ 4 बजेर 50 मिनट गयो। I'm having cup of coffee. म चाहिँ कपालको लट्टा फुटाएर यो रोजमेरीको ऊ लाउँछु भन्ने सोचिरहेको थिएँ, तर एउटा फोरम पोस्ट गर्नुपर्ने थियो, मैले त बिर्सेछु। अनि कलेजको साथीले सम्झाइन्, अनि मैले फोरम पोस्टलाई यताउता गरेर पोस्ट गरेँ। अब चाहिँ घर भरे आएर कपालको लट्टा फुटाउँछु, अनि त्यो तेल लाएर त्यो पानी लाएर सुत्छु। मसँग ठ्याक्कै 5 मिनटदेखि 6 मिनट छ यो चिया खान, अनि त्यसपछि रस गरेर म लुगा लाउन जान्छु, अनि म कुदिहाल्छु कलेज। सुबिस्ताले रेडी हुन्छु भन्ने सोचिरहेको थिएँ, त्यो फोरमले गर्दाखेरि अल्मलिएँ म। मैले चाहिँ त्यो बिटरुटको जुस पनि बनाएँ यसपालि।
हेलो, आज चाहिँ फ्राइडे हो। अनि म चाहिँ अहिले के गर्दैछु भन्दाखेरि हिजो मैले कचौरामा मेथी भिजाएको थिएँ, अनि त्यो मेथीलाई अलिकति पानी हालेर ब्लेन्ड गरेको, अनि यस्तो भएको छ, पेस्ट भएको छ। मसँग कोकोनट ओइलको डब्बा थियो, त्यो कोकोनट ओइलको डब्बामा अलिकति ओइल नै थियो, अनि त्यो हालेँ। कोकोनट, मेथी, पहिले मैले रोजमेरी लगाइसकेको छु कपालमा, अलिकति लाउँछु, आधी घन्टा जस्तो राख्छु अनि I get shower I think. त्यसपछि मेरो कपाल झर्न कम हुन्छ कि, झर्न कम, त्यस्तो झरेर चाहिँ स्ट्रेस भएको होइन, तर केही न केही गरौँ मेथीको, let's take benefit from मेथी भनेर हो म मेथी पानी खान्छु। अनि अब चाहिँ मैले मेथीलाई प्यानमा रोस्ट गरेर मेथीलाई ब्लेन्ड गरेर मेथीको धुलो र पानी पिउँछु भन्ने सोच्दैछु। यसो गरी चाहिँ धेरै मेथी नाश भयो। हस्बेन्डले चाहिँ यो गरम गरम चबाउनु नि भन्नुहुन्छ, मलाई चाहिँ उयो तितो हुन्छ भन्ने लाग्छ। अनि त्यो मेथी पानीले चाहिँ अलिक कम तितो हुन्छ कि जस्तो यो मेरो सोचाइ हो। धेरै त बनाउँदिनँ, थोरै यति यति बनाउँछु, भरे तितो भएर खान सकिनँ भने भनेर। सो आज म एप्लाई गर्छु। म हप्तामा 2 दिन हेयर वास गर्दाखेरि दुई दुई दिन प्री हेयर ट्रिटमेन्ट गर्छु अनि कस्तो हुन्छ म देखाउँछु।
महिलाओं को सारे बच्चों को बचाओ, वहाँ से ले जाओ अपने साथ, उनको सबको ले गए थे। तो एक द्वारका नगरी उसके अवशेष अभी भी पानी में है और पता नहीं कितनी मिस्ट्रीज उस पानी में उस द्वारका नगरी के अंदर दबी हुई। India to find and discover. सोने से अब चलते हैं इंडिया के बीच में, हिंदुस्तान का देखो मध्य प्रदेश एमपी में अमरकंटक नाम का एक छोटा सा कस्बा। और मान्यता उस जगह की, क्योंकि अमरकंटक से एक नदी का सृजन, that is the origin point of a river called Narmada. हमारी कंट्री में ज्यादातर जो नदी है वो ऊपर से शुरू होती है, नीचे की तरफ आती है। नॉर्थ टू साउथ नर्मदा को पाताल नदी कहते हैं, क्योंकि ये सेंटर से, इंडिया के बीच से निकलती है और ऊपर की तरफ बहती है नॉर्थ की तरफ। थोड़ा और नीचे आते हैं, मध्य प्रदेश से नीचे एक और बहुत कमाल का स्टेट है महाराष्ट्र। उसमें अगर हम उसमें एक और शहर जिसका नाम औरंगाबाद। औरंगाबाद के पास एक टेम्पल है जिसका नाम है एलोरा टेम्पल। किसने बनाया, क्यों बनाया, कैसे बनाया, साइंस फिलोसफी तीनों सवालों का जवाब नहीं। कोई भी कंस्ट्रक्शन दुनिया में जिस बनता है, पहले भीत बनता है, फिर उसके ऊपर फ्लोर्स तैयार होते हैं। ये इकलौता ऐसा मंदिर है जो एक सिंगल ह्यूज रॉक से बनाया गया और ऊपर से नीचे की तरफ बनाया गया। और ये भी मानना है कि इसको बनाने में कोई मॉडर्न साइंस यूज नहीं हुआ है, इसको सिर्फ छेनी और हथौड़ी से बनाया। इन दोनों चीजों से कई साल में इस मंदिर को तैयार किया गया।
हेलो एभ्रिवान, आज चाहिँ स्याटरडे हो, I think 12 हो कि 10, 11 हो, आज 12 हो।
12।
म चाहिँ गरिमाको
बर्थडे।
घरतिर जान लागेको। अहिले चाहिँ हामी कहाँ जाने, प्लान्ट हेर्न कि कहाँ?
प्लान्ट हेर्न जाने यसरी?
होइन नि, that's okay, नजानु।
होइन, त्यहीँनिर हो, नेपाल पसलकै अगाडि हो।
अनि त्यसपछि
कुर्सी यो अर्को साइड गर्न के लिने दिने हो सुधार उताको बटेको
गइसक्यो।
दिने हो।
ए ऊहरू पनि रहेछ, क्रिस्टल।
हेर न, यो कति छ। यही हो कि मेरो कस्तो मरिसक्यो।
तिमीले यस्तै प्लान्ट ल्याएको थियो नि होइन, यस्तोवाला उसबाट?
अँ, छ त्यो त।
If you looking for good crystal,
There is lots of crystal there.
look,
उही हेर न, नेपाली मसला चकटी।
look at this things क्या, look at the princess bed,
What?
प्रिन्सेसको bed.
That's my bed.
Okay, ए कस्तो राम्रो राम्रो garden T पटहरू हेर न आमा।
I'm a princess. Yeah. क्रिस्टलले केही गरेन मलाई, तर गरेको होला त्यो हेर मेरो।
नेगेटिभिटीहरू गइरह।
अँ,
ओइ ल,
क्रिस्टल एन्जल्स।
वाउ, नेपाली चकटीहरू,
अँ, के चकटी भन्दैछु, वाज अहिले 35मा दिइरहेको रहेछ। हेर न, यता टन्नै छ कि यता पनि टन्नै।
अरोमा रोलर रहेछ।
मोस्ट अफ the यो ऊहरू नेपालको।
त्यो ऊ त्यो नेपालको हो जस्तो लाग्छ, त्यो बजाउने हो नि यस्तो।
अँ, टिङ बजाउने त्यो। अनि आउ त यता यसो हेर प्लान्ट।
कस्तो आनन्द आउनेवाला।
Monstera. Is this mehendi?
Huh? Oh, Jenny mehendi.
Beautiful. तिम्रो यस्तो गरेर झोला देखाउ त, यहाँ झोला मात्रै देखाऊ। My hunger made me do this, this.
Is that today?
यो त आजको होइन, यो चाहिँ एकदम फ्रेस हो।
कान्जी यो छ कागती।
Here.
कागतीको अचार भन्दैछ।
कति ल्याउनु भएको थियो र कागती?
खै, बिल नै हेर्नु पर्छ।
2 केजी? 2 केजी त होइन।
बढी होला।
तिन चार।
बिल हेर्नुपर्छ।
गुलियो कि अमिलोवाला हो?
अमिलो।
त्यत्रो खोर्सानी।
खोर्सानी त हाल्नु पऱ्यो नि त।
भाइ साहब, कुछ ज्यादा नै हो रहा है।
अचार भनेको त पिरो मिलो हुनु पऱ्यो नि त।
Hello everyone, welcome back. आज चाहिँ कुन बार हो? आज चाहिँ 15th April Tuesday हो। यो चाहिँ नेक्स्ट विकको भिडियो हुनुपर्ने, तर I was not feeling well, त्यही भएर मैले त्यो भिडियो पनि एन्ड गरेको छैन। अनि स्याटरडे सन्डे नै दुइटै दिन अनवेल थियो, तर त्यो दिन चाहिँ
What happened?
के त्यो लुक? कस्तो?
होइन, मेरो आँखा मैले जसरी हेरेँ हो।
कस्तो लुक दिएको के?
अन्त राम्रो नि, आफ्नो लुक जसो।
Let's get started into question. First question चाहिँ बच्चा कहिले पाउने भन्ने छ। Very soon. अनि नेक्स्ट क्वेसन चाहिँ नेपाल कहिले आउने?
कहिले आउने?
End of 2025, not sure.
Not sure, not स्योरमा पुगेको छ है अहिलेसम्म।
आउनु चाहिँ मन छ, तर एन्ड अफ 2025मा हुन्छ कि 2026मा हुन्छ, नो आइडिया।
प्रश्नवाचक चिन्ह छ है पछाडि।
कोही प्रश्नवाचक चिन्ह छ, not sure. अनि अर्को क्वेसन पनि त्यही, बच्चा कहिले पाउने भन्ने छ, सुन।
त्यो पनि प्रश्नवाचक होला।
होइन, त्यो त प्रश्नवाचक होइन। How do you fell in love with भिनाजु भनेर।
सुनौँ न अब। क्वेसन सोध्नेले पनि फटाफट भनिदिए हुन्थ्यो भन्ने पुरा सोचेर भनौँ कि नभनौँ।
कसरी लभ पऱ्यो होला? त्यसो लभै पर्छ भनेर बोलेको थिएन। अनि
बिहे हुन्छ भनेर बोलेको थियो, लभ पर्छ भनेको थिएन।
अनि बोल्दै जाँदाखेरि we gelled up, अनि त्यसपछि अनि लभ पऱ्यो, अनि बिहे भयो। Very short and simple. He was expecting म एक्जाजरेट गर्छु भनेर। No, that's it, simple. तपाईँको साइडको भन्नु नि त ल।
मलाई सोधेको छैन, म किन भन्ने? 2-3 दिन भएन।
हजुर, ठिक छ।
आरामै। अब हामीले यो खायौँ होइन, कहीँ जाने।
So that was all for today. Thank you so much for watching. Bye bye.
मलाई पनि कमेन्ट है, मलाई मात्र होइन।
मैले यस्तो गर्न खोजेको थियो कि। ल, चियर्स गरौँ अनि।